Good morning everyone. मेरो उठ्ने टाइम भयो, लगभग 1 घन्टा जति ढिलो उठ्ने त म 5 बजीतिर चाहिँ उठ्छ होइन। यस्तो जाडोमा पनि काम चाहिँ ओभर गर्छ क्या, ओभर काम गर्छ होइन। भन्दाखेरि तपाईँलाई साँच्चीकै लागेको जस्तो लाग्यो होला होइन। ठिकै छ, बबाल भ्लग हुन्छ, नआँटेको छ है त गाइस। ए पानी लिएर आएको के गर्छु? बिहान बिहान उठेर यसो काम गर्नु थालेछ त यार।
फेद्दैमा चाहिँ नलाइदिनु ल, जरा खोताल्छु।
यस्तो छ गाइस हाम्रो क्यामेरा अन छ नि फेरि।
किन
के हो, किन चाहिँ हानेको त नि?
चाहिँ
आया निकै बल पसेछ, मैले पनि नभेट्नेसम्म भएछ त यार।
के मान्छे लैछ
छैन यो मासतिर त। त्यता यहाँदेखि माथि, यहाँ माथि कटा डाँडामा छ। के के निको हुन्छ त्यसले? जस बनसिलाम भनेर भन्छ क्या, बनसिलाम भनेर होइन,
हड्डी दुख्ने, ग्यास्ट्रिक, पेट बिग्रेको। ठिक्क यतिखेर चाहिँ मजाले भएछ है। साह्रै टाइम लाग्यो नि, अनि माटै उखालेर ल्याउँदा कम्ती टाइम लागेको थियो।
माटोको।
सलक भयो भने चाहिँ केलाउनु पनि सजिलो हुन्छ, भन्नु पनि सजिलो छ त, कम्ता दुःख छ यहाँ नि होइन।
मैले नै अस्ति कम्ती दुःख गरेर काटेको छु, दुःख गरेँ मैले नि
त्यहाँ कसैले माग्यो भने फ्रीमा पाइँदैन नि, पैसा चाहिन्छ।
पैसा। यो कसरी छ अरे तल?
400 कि 500 रुपियाँ केजी अरे हौ,
400 अरे, 500, 1000 रुपियाँ केजी। के को 500 रुपियाँ केजी?
साउजीले त्यसो भन्दैछ।
1000 रुपियाँ केजी भने त्यहाँ।
ए हो,
अँ भेटायो देखाउ त। हो, बनसिलाम ट्याक्क टिप्दैछ,
त्यसैले नङै काटो।
नङै काटो। यो चाहिँ एकदम दबाई हुन्छ है त। आकाश आज यस्तो बबाल खुलेको छ कि आमामा यार, धरान सहर पनि बबाल देखिरहेछ कि। यो झ्यास चाहिँ खरायोले यति मन पराउँदैन, खरायोले यो झ्यास ओसार्दै ऊ बसेको ठाउँमा राख्छ क्या, किन यो चाहिँ जाडोमा चाहिँ ओभर न्यानो हुन्छ। यो अदुवाको झार हो। मेरो सर्ट भ्लगमा तपाईँहरूलाई अघि नै मैले मेरो सर्ट भ्लगमा तपाईँहरूलाई मैले अघि नै स्वागत गरिसकेँ। हामी चाहिँ अहिले यो बनमारा घारीमा आइरहेको छु कि, यहाँ देख्नुहुन्छ बनमारा घारी, पुरै बनमारा घारी छ। यहाँ बनमारा घारीभित्र चाहिँ एक नम्बरको दबाई छ। त्यो दबाई चाहिँ के हो भन्दाखेरि सर्ट भ्लगमा म भनिहाल्छु छोटकरीमा, बनसिलाम भनेर भन्छ। यो चाहिँ प्रायः जसो अहिले सबलाई थाहा भइसकेको छ। मलाई कुनै दिन मलाई युरिक एसिडले मलाई पुरा दुःख दिँदाखेरि मैले यो दबाईको नाम चाहिँ थाहा पाएको थिएन, यो दबाईको नाम चिनेको थिएन होइन। एक दुईजनाले चाहिँ मलाई यो दबाई आफ्नै बारीमा आएर मलाई नै दबाई चिनाइदिएर मलाई नै खुवाएर म चाहिँ युरिक एसिडबाट मुक्त निको भएको थिएँ क्या। हो त्यही बनसिलाम चाहिँ आज हामी बुढाबुढी मिलेर खोज्दैछौँ। यो बेच्नलाई होइन, फेरि दोकानमा जाँदाखेरि तपाईँले बनसिलामको दिनु भनेर भने 1000 रुपियाँ केजी हो। यतिको पानीमा, बिहानको पानीमा, बिहानको त्यो चिसो पानीमा टक्क भिजाउनु, यति भिजाउनु, यति हुन्छ, दामी हुन्छ खानु, आफ्नो स्वास्थ्यको लागि राम्रो हुन्छ। बुढाबुढी हामी टिप्दैछौँ, यो हाम्रै लागि हो, यहाँ छोरा छैन, हाम्रो लागि हो। ल गाइस, यो इन्फर्मेसन तपाईँहरूलाई है त।
खोइ त अनि मान्छे त त्यहीँ हराउँदो रहेछ पो घाँसमै। गाइज बन्सिलाम खोज्नु गएको मान्छे चाहिँ ठाउँको ठाउँ गायब भयो। त्यहाँनिर छ मान्छे चाहिँ। गाइज बन्सिलाम र मान्छेको हाइट चाहिँ झनै उत्रै उत्रै रहेछ। तपाईँ जाँदैछ त?
तिमी भन्दा ढोक टिपेँ मैले। मिठो त हुन्छ नि त परिसम्म फल, अब कहाँबाट नाघेर जान्छ? तिन फलामा आयो होइन, कसरी नाग्ने अब यहाँ? घोप्दै पनि छैन। सक्यो नाग्नु?
म त गइहालेँ, तपाईँ घोसेँ भने। त्यो भ्यागुताहरू पनि हुन्छन्। भएन?
धन्य गयो यार, डाँडामा निक्लिसक्यो। आयामा,
हिँड्नु पर्दैन त।
मासला कहाँ गयो त्यो?
कहाँ गयो गयो नि अब कुनले घोचेको?
यो लु लु
नदेखाउनु ल।
लगाइस यही हो है त बन्सिलामको दाना, यही दाना भिजाएर खाने हो हामीले। ल गाइस, हामीले हाम्रो गन्तव्य पुरा गऱ्यौँ।
यहाँ भोलि हेर्नु।
कम्ता छ त यहाँ, अनि थोरा छ यहाँ। तपाईँहरू आउनु है त यता टन्नै टन्नै छ।
एक बोरा निक्लिन्छ।
बोरै लिएर आउनुपर्छ।
यता।
यहाँ त अलिक तल्लोपट्टि झन् कम्ता छ, चिन्डे डाँडामाथि। अब हामी यताबाट जान्छौँ।
यता हौ।
बाई बाई, सी you सबैजनालाई। म यो भ्लगलाई यहाँ इन्ड गर्न चाहन्छु। तपाईँहरू हेरेर रमाइलो गरिदिनु होला। आजको दिनभरिको भ्लग चाहिँ मैले हालेको छु, तपाईँहरू रमाइलो साथ हेरिदिनु होला है।
यहाँ बाटै भरिरहेको।
पुग्यो भारी, भारी पुग्यो। साग त बवाल रहेछ नि पर हो। सुँगुरको मासुसँग चरम चरम खानु।